केही छैन मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, लानु केही छैन, नाङ्गै जान्छौँ लानु केही छैन। रामलाई थाहा होला, रामलाई थाहा होला, हामी जाने कहाँ होला, रामलाई थाहा होला, रामलाई थाहा होला, रामलाई थाहा होला, हामी जाने कहाँ होला, रामलाई थाहा होला।
गएर कुरा गरिदिन्छु।
कर्कलाको पातमाथि पानी अरे जस्तै संसारमा प्राणीहरू अरेका छौँ त्यसै, रामलाई थाहा होला, रामलाई थाहा होला, हामी जाने कहाँ होला, रामलाई थाहा होला।
बादल स्नान तपाईँहरूले देखिरहनु भएको छ। यो देवघाट नदी किनार यो जुन स्वर्गभित्र एकदमपट्टिको र यहाँहरूले तपाईँहरूले ढोका
ढेका लगाएको ठाउँभन्दा भित्र नै रहेर स्नान गरिदिनुमा अनुरोध छ। हामीले बारम्बार निवेदन गरिरहेका छौँ।
आज पनि आएको त्यो उनीहरूकै गाइडले चलाउनु पर्छ कि
हाम्रो आफ्नो घोडाहरू
घोडाहरूले चलाउने होइन नि,
होइन नि,
उनीहरूको मान्छे त
एउटा छ, दुईजना
यता आउन,
ज्याकेट लगाइदिनु पर्यो, अनि पो पानीबाट बच्छ।
दर्शकहरू, यो तपोभूमिबाट आजको यो कार्यक्रम हामीले तयार पारिराखेका छौँ। विशेषतः सुरक्षाको पनि यहाँनिर कुरो आउँछ। यहाँनिर सशस्त्र प्रहरी र अन्य नेपाल प्रहरी र अन्य जनपद प्रहरी र अरू सबै मिलेर यहाँनिर सुरक्षाको प्रबन्ध मिलाइएको छ। र कतिपय डुङ्गा अथवा यी खालका सामानहरू प्रयोग गर्दाखेरि सुरक्षाका सामानहरू औजारहरू प्रयोग नगरेका कारण कतिपयलाई कारबाही पनि गरेको हामीले पाएका छौँ। तपाईँले देख्नु भएको छ यसको अहिले हावा फुस्काइएको छ। किन फुस्काइएको छ भने यहाँनिर जुन लाइफ ज्याकेट हामीले प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग नगरेका कारण सशस्त्र प्रहरी र नेपाल प्रहरीले चाहिँ यसलाई चलाउनको लागि रोकेको छ र बाहिर निकालेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र मैले यो भनिरहँदाखेरि मैले यहाँनिर भन्नै पर्छ कि यहाँनिर अहिले माइकिङ पनि भइराखेको छ कि स्नान गर्न आउनुभएका एकजना बेपत्ता भएको भन्ने खालको कुरा पनि आइराखेको छ, माइकिङ पनि भइराखेको छ र उहाँहरूको खोजी कार्य पनि भइराखेको छ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
पुष्टि नभइसके तापनि यो कुरा चाहिँ माइकिङ मार्फत भनेकाले हामीले यो कुरा यहाँहरूलाई अवगत गराइरहेका छौँ कि तपाईँ पनि स्नान गर्दै हुनुहुन्छ अथवा स्नान गर्न आउँदै हुनुहुन्छ भने तपाईँ पनि सुरक्षाको प्रबन्ध मिलाइएर मात्रै यहाँनिर आउनुहोला। झोलुङ्गे पुलबाट तपाईँ तर्दै हुनुहुन्छ भने त्यही अनुसारको सुरक्षा तपाईँले अपनाउनु पर्ने हुन्छ र तपाईँ डुङ्गाबाट अथवा ऱ्याफ्टिङ मार्फत तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले लाइफ ज्याकेट लगाउनु पर्ने हुन्छ र जो अथवा जो व्यक्तिले चलाउन सक्छ उसलाई मात्रै त्यो चलाउनको लागि अनुमति प्राप्त व्यक्तिलाई मात्रै चलाउन दिनुहोला। यो जानकारी पनि तपाईँलाई हामी दिन चाहन्छौँ।
हामीले के गर्ने गाह्रो छ होइन त?
के
धनी मान्छे
मलाई ल्याउनु नि त,
साइबेरिया छ।
त्यस्तो गरे नहिज मिडियाको
डुङ्गा त आयो नि त, आयो नि त डुङ्गा। भजन गाउने हो नि त, कहाँ गीत गाउने? भजन गाउने रे।
भाइ खान्न पर्छ
भएन।
भाइ।
गोविन्द राधे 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 गोविन्द राधे।